घट्दो जनसङ्ख्याको मार विश्वमा परिरहँदा नेपालमा पनि त्यसको असर परिरहेको छ। तथ्याङ्क भन्छ यही अवस्था रहे अबको 30 वर्षमा नेपाल वृद्धहरूको देश बन्नेछ। अनि यसका समस्या र समाधानका उपायहरू के हुन्? अनि यही बीचमा विवाहको उमेर घटाउने बहस किन चलिरहेको छ? आजको तथ्य तलासमा यसै विषयमा थप चर्चा हुनेछ।
तिनटा छोराछोरी छिटो छिटो 30 वर्षभित्र तिनटा छोराछोरी बनाऊ अनि काममा लाग्यो। उमेर साइन्ज्याल विदेशतिर गइराखेका हुन्छन्। फ्युचर जेनेरेसनको कुरा गर्ने अनि फ्युचरबारे, फ्युचर भने पैसा हो।
अब दुईटा भन्दाखेरि बेसी बच्चा जन्माउनेलाई इन्सुरेन्स 5 लाख, 5 लाख सुत्केरी भत्ता दिनुपर्छ।
अब 50 वर्ष धेरै ढिलोमा पनि 50 वर्षपछि ज्येष्ठ नागरिकहरूको देश हुने खतरा बढ्दैछ।
नमस्कार, तथ्य तलासको नयाँ श्रृङ्खलामा स्वागत छ। म मेनुका श्रेष्ठ। 2081 साउन 29 गते प्रधानमन्त्री केपी शर्मा ओलीले एक अभिव्यक्ति दिए। 20-30 वर्षको आसपासमा विवाह गर्न र छिटो सन्तान जन्माउन युवाहरूलाई आग्रह गरे। धेरैले यो विषयलाई मजाककै भरमा उडाए, गम्भीरतापूर्वक सोच्ने जाँगर कसैले चलाएन।
20-30 वर्षभित्रको उमेरतिर बिहे गर्नुहोस्, छिटै बच्चा बच्ची पाइहाल्नुहोस्। त्यसो गरेपछि अनि जबमा लागे पनि भयो, जेमा लागे पनि भयो, बाहिर फेर गए पनि भयो, केही भएन, छोराछोरी हुर्किँदै गर्छन्। कमसेकम फ्युचरका लागि त बालबच्चा चाहियो होला नि। कसरी फ्युचर हुन्छ विदाउट चिल्ड्रेन? गीत गाउँछन् 40 कटेसी रमाउला भनेर, उमेर साइन्ज्याल विदेशतिर गइराखेका हुन्छन्। त्यसो भएपछि जनसङ्ख्या झन् घट्ने भयो।
तर यो विषय जसरी मजाकमा उडाइयो त्यो भन्दा पनि गम्भीर थियो। नेपाल जस्तो विकासशील देश र वर्तमान परिस्थितिका सन्दर्भमा यो अझ महत्त्वपूर्ण छ। युवाहरू विवाह गर्नबाटै भाग्ने अवस्था बन्नुमा आर्थिक, सामाजिक विभिन्न कारण छन्। यसमा प्रधानमन्त्री ओली, कङ्ग्रेस सभापति शेरबहादुर देउवा, माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड जो पटक पटक यो देशको प्रधानमन्त्री भएका छन्, उनीहरूको भूमिका कति त्यो अर्को प्रश्न। तर जुन विषय ओलीले उठान गरेका थिए त्यो साँच्चै पनि गम्भीर विषय थियो। अहिले घट्दो जनसङ्ख्या वृद्धि दर नेपालको मात्र नभई विश्वकै समस्या हो। अधिकांश युवा पुस्ता भविष्यको लागि आर्थिक बाटोहरू खोज्दै भौतारिँदा मुख्य भविष्य सन्तान जन्माउन निकै ढिला भइरहेको छ, जसले त्यो स्वयं व्यक्तिको जीवनमा समस्या त ल्याउँछ नै ल्याउँछ, त्यो देशका लागि समेत त्यसमा उत्पादनशील उमेर समूहका व्यक्तिको अनुपात कम हुँदा गम्भीर आर्थिक समस्या सिर्जना हुने अवस्था छ। सन् 1987 जुलाई 11मा जब विश्वको जनसङ्ख्या 5 अर्ब पुग्यो, त्यसै बेला यति धेरै घना जनसङ्ख्यालाई विश्वले कसरी धान्छ भन्ने चिन्ता बढेको थियो। जनसङ्ख्या वृद्धिको बढ्दो लहरलाई नियन्त्रणतर्फ लैजान त्यसको 2 वर्षपछि विश्व जनसङ्ख्या दिवस नै मनाउन थालियो। तर जनसङ्ख्या घट्न थालेपछि अहिले दुई विषय खास गरी विश्वमै चर्चामा छन्। ती हुन् विवाहको उमेर घटाउने र 2 भन्दा बढी बच्चा जन्माउने दम्पतिलाई पुरस्कार दिने। नेपालमा जनसङ्ख्या वृद्धि दर मात्र नभई महिलाको प्रजनन दर पनि आधा घटेको देखिन्छ। राष्ट्रिय जनगणना 2078ले महिलाको प्रजनन दर 1.9% देखाएको छ। 2052सम्म पनि महिलाको प्रजनन दर 4.6 थियो। त्यसबेला एक महिलाले कम्तीमा 4-5 बच्चा जन्माउँथिन्, तर अहिले एकजनाको भागमा 2 बच्चा परेको देखिन्छ। अझ भन्ने हो भने कतिपयले त एक बच्चामै चित्त बुझाइरहेका छन्। जनसङ्ख्या वृद्धि दरको अवस्था कस्तो? विवाह गर्ने उमेर घटाउनु पर्ने र 2 भन्दा बढी सन्तान जन्माउनेलाई भत्ता दिनुपर्छ भन्ने बहस कतिको सान्दर्भिक छ त? यसको लागि नेपालको जनसङ्ख्याको अवस्थालाई हेर्न जरुरी छ। विक्रम सम्वत 1998को चौथो जनगणनाबाट जनसङ्ख्या वृद्धि दर उकालो लाग्न थाल्यो। 2009देखि 11को जनगणनामा यस्तो वृद्धि दर 2.27%मा उक्लियो। नेपालको इतिहासमा यो नै सर्वाधिक जनसङ्ख्याको वार्षिक वृद्धि दर हो। यस जनगणनाबाट सरकार झस्कियो र नियन्त्रणका लागि अभियान नै चलाइए, जसअनुसार 2016 सालमा नेपाल परिवार नियोजन सङ्घ स्थापना गरियो। जनसङ्ख्या वृद्धि दर घटाउने गर्भनिरोधकका साधनको प्रयोग व्यापक बढाउने कार्यक्रम चलाइयो। परिवार नियोजन सङ्घ स्थापना भएको करिब 3 वर्षपछि 2018मा गरिएको जनगणनामा जनसंख्या वृद्धि दर स्वात्तै 1.64%मा झर्यो। तर त्यसयता भने जनसंख्या वृद्धि दर उकालो लागेकोमा 2068 सालदेखि ओह्रालो लाग्न थालेको हो। 2028 सालमा नेपालको जनसंख्या 2.05%ले बढेर 1,15,55,983 थियो। 2038 सालमा आइपुग्दा त्यो जनसंख्या 2.62%ले बढेर 1,50,22,829 पुगेको छ। अर्थात् 10 वर्षको अवधिमा झन्डै 35 लाखले जनसंख्या वृद्धि भएको देखिन्छ। 2048 सालमा जनसंख्या 2.08%ले बढेर 1,84,91,097 पुग्यो र 2058सम्म आइपुग्दा 2.25%ले बढेर 2,31,51,423 पुग्यो। 10 वर्षको अवधिमा 46,60,000 जनसंख्या बढेको थियो। 2068सम्म आइपुग्दा देशको जनसंख्या वृद्धि दर प्रतिशत 1.35मा झर्यो। त्यसबेला जनसंख्या 2,64,94,504 पुग्यो। 2068 सालसम्म आइपुग्दादेखि नै जनसंख्या वृद्धि दर ओह्रालो लागेको हो। 10 वर्षको अवधिमा 33 लाख मात्रै जनसंख्या थपिएको छ। अघिल्लो दशकको भन्दा 13 लाखले जनसंख्या घटेको देखिन्छ र 2078 सालसम्म आइपुग्दा नेपालको जनसंख्या 2,91,64,578 पुगेको छ। तर जनसंख्या वृद्धि दर भने घटिरहेको छ। 2068 सालमा जनसंख्या वृद्धि दर 1.35% भएकोमा 2078 सालमा आइपुग्दा त्यो 0.93मा झरेको हो। 10 वर्षको अवधिमा परिवारको औसत आकारमा पनि कमी आएको देखिन्छ। 2078 सालमा प्रति परिवार अक्सर बसोबास गर्ने सदस्य 4.37 रहेको देखिन्छ, जबकि यो संख्या 2068 सालमा 4.88 थियो। जनसंख्या वृद्धि दर घट्नुका थुप्रै कारण छन्। यही प्रमुख कारणबारे चर्चा गरौँ। छोरा नपाउन्जेल बच्चा जन्माउने प्रवृत्तिको अन्त्य। जनसंख्या घट्नुको मुख्य कारण मध्येको एक हो छोरा नपाउन्जेल बच्चा जन्माइरहने प्रवृत्ति उल्टिनु। आजभन्दा 2 दशक अघिसम्म हाम्रो समाजमा पहिलो सन्तान छोरी भए छोरा पाउने आशमा सन्तान जन्माइरहने प्रवृत्ति व्यापक थियो। यसमा मनोवैज्ञानिक र सामाजिक दबाव सबै कारण थिए। त्यस समयमा छोरा नपाएकी महिलाको गाउँ समाजमा इज्जत नै हुँदैन थियो, अभागीको दर्जा दिन्थ्यो, बुढेसकालको सहारा भएन, खत्तम भयो भन्ने मनस्थिति थियो। छोरी पराई घर जान्छिन्, धेरै पढाउनु हुन्न भन्ने मनस्थिति पनि थियो। यही कारण घर परिवारमा छोरीलाई अपहेलना गर्ने, छोरालाई स्तरीय शिक्षा दिँदा छोरीलाई सकभर घरायसी काममै अल्झाउने, नभए औपचारिकताका लागि मात्र विद्यालय पठाउने जस्ता गतिविधि हुन्थे। सन् 1980को दशकमा अल्ट्रासाउन्ड प्रविधिबाट गर्भावस्थामै बच्चाको लिङ्ग पत्ता लगाउन मिल्ने प्रवृत्तिको विकास भयो। यसले गर्भपतन गरेर धेरै महिलाले छोरीलाई जन्म नदिने प्रवृत्तिको सुरुवात भयो। त्यसपछि गर्भपतन विरुद्धको पनि विभिन्न अभियान चलाइए। सो समयमा विश्वमा सबैभन्दा धेरै जनसंख्या भएको चीन र भारतमा करोडौं संख्यामा छोरीहरूको भ्रूण हत्या गरियो। शिक्षा र चेतनाको स्तर विकास हुँदै गएपछि विकसित सन् 2000 देखि विकासशील देशमा पछिल्ला केही वर्ष यता छोरीको गर्भपतन दर घट्न थालेको छ। अब ठिक उल्टो भयो। बेलायती पत्रिका द इकोनोमिस्टले छोरा पाउने इच्छामा अचम्म लाग्दो गिरावट आएको एक तथ्याङ्क सार्वजनिक गरेको छ। विश्व ब्याङ्कका अनुसार नेपालमा पनि सन् 2023मा छोरा र छोरीको अनुपात झण्डै दोब्बरकै हाराहारी छ। पछिल्लो समय छोरा नपाउन्जेलसम्म बच्चा जन्माइरहने प्रवृत्ति ग्रामीण क्षेत्रका कुना काप्चाका केही महिलाहरूमा मात्र देखिन्छ। आज हाम्रै समाजमा पनि एकजना मात्र छोरी भएका धेरै उदाहरण छन्। नेपाली समाजमा अझै पितृसत्तात्मक रहे पनि छोरा नहुनुलाई सामान्य मानिन थालेको छ, जसले गर्दा पछिल्लो समय अधिकांश घरमा बढीमा 2 सन्तान देख्न सकिन्छ। छोरा नपाउन्जेल बच्चा जन्माइरहने प्रवृत्ति घट्दै गएसँगै बालबालिकाको संख्यामा पनि कमी आएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयको तथ्याङ्क अनुसार 2068 देखि 2078को अवधिमा 17 वर्षभन्दा कम उमेर भएका बालबालिकाको जनसंख्या 12,14,728 जनाले कमी आएको देखिन्छ। जनगणना 2068मा 1,10,84,311 जना बालबालिका रहेका थिए। जनगणना 2078मा भने उक्त उमेरका बालबालिकाको संख्या 98,69,553 मात्र रहेको छ। यो बीचमा हामीले छुट्याउन नहुने कुरा के हो भने यो क्रम सुरु भएपछि दुई सन्तान ईश्वरका वरदान भन्दै एक छोरा र एक छोरी मात्र जन्माउनुपर्छ भन्ने अभियान पनि चल्यो। यही समयबाट सुरु भयो नेपालमा जनसङ्ख्या वृद्धि दर घट्ने श्रृङ्खला। जनसङ्ख्या घट्नुको कारण अधिकांश आमा बाबुले बढीमा दुई बच्चा मात्र जन्माउन चाहन्छन्। 2068 सालमा 0.4 वर्ष उमेर समूहको जनसङ्ख्याको प्रतिशत घटेर 9.69 थियो भने 5.9 वर्षको जनसङ्ख्या 12.15 थियो। 2078 सालको जनगणनाले 0.4 वर्ष उमेर समूहको जनसङ्ख्या 8.365 र 5.9 वर्ष उमेर समूहको जनसङ्ख्या 9.495 मात्र देखाएको छ। दम्पतिको मानसिकता नै बदलिएको छ। धेरै सन्तान जन्माएपछि पालन पोषणदेखि गुणस्तरीय शिक्षा दिन नसकिने भएकाले बढीमा दुई सन्तान जन्माउने गर्छन्। उदाहरणका लागि अहिले हरेक क्षेत्रमा महँगी बढेको छ, तर रोजगारीका अवसरहरू सीमित छन्। जस्तो एक सन्तानलाई जन्म दिएपछि हुर्काउन र उसलाई फेरि घरजम गर्न सक्ने उमेरसम्म पुर्याउन मानिसहरूलाई नै निकै नै आर्थिक दबाव झेल्नुपर्ने अवस्था छ। विद्यालय शिक्षा पूरा गर्न लाखौं खर्च, त्यसपछि विदेश गइहाल्ने ट्रेन र अत्यावश्यक वस्तु पूरा गर्नै पनि बढेको अचाक्ली महँगीका कारण सन्तान जन्माउने ट्रेन्ड घटेको विभिन्न अध्ययनहरूले देखाउँछ। यस्तो दर घट्नुमा अर्को महत्त्वपूर्ण कारण पनि छ। प्रजनन योग्य समयमा विदेशिनु र ढिलो मात्र विवाह गर्न पनि कम बच्चा जन्माउने कारणभित्र पर्दछन्। यसले गर्दा जनसङ्ख्या वृद्धि दर अझै घट्ने डर छ। यही चिन्ताले अहिले सरकारलाई पनि सताएको छ। सुरुमै मैले देखाएको प्रधानमन्त्रीको अभिव्यक्ति पनि त्यही चिन्ताको एक पाटो हो। उनको भनाइ के थियो फेरि हेर्नुहोस्।
कि सकेसम्म 20 वर्षपछि तुरुन्तै बिहे गरिहाल। छोराछोरी 3टा बनाऊ, 3टा छोराछोरी छिटो छिटो 30 वर्षभित्र 3टा छोराछोरी बनाऊ अनि काममा लाग। ठुलो त हुर्किसक्छ नि कान्छो हुँदासम्म।
2082 जेठ 20 गते प्रतिनिधि सभा अन्तर्गतको अर्थ समिति बैठकमा पनि सांसदहरूले यस्तै चिन्ता देखाए। कंग्रेसका सांसद पूर्णबहादुर तामाङ कान्छा रामले 2 भन्दा बढी सन्तान जन्माउनेहरूलाई 5 लाखको बिमा र 5 लाख सुत्केरी भत्ता दिनुपर्ने प्रस्ताव नै राखे। देश खाली हुनबाट जोगाउनका लागि अर्थात् जनसङ्ख्या वृद्धि दर गर्नका लागि सरकारले 2 भन्दा बढी सन्तान जन्माउनेलाई भत्ता दिने हो भने जनसङ्ख्या वृद्धि दरमा सहयोग पुग्ने कान्छारामको जोड हो। यस विषयमा आवाज उठे पनि सरकारले भने खासै चासो देखाएको देखिँदैन।
अब दुईटा भन्दाखेरि बेसी बच्चा जन्माउनेलाई इन्सुरेन्स 5 लाख, 5 लाख सुत्केरी भत्ता दिनुपर्छ र त्यो इन्सुरेन्स र भत्ता दिएको व्यक्तिलाई पढाउँदाखेरि पनि कलेजमा छुट गराइदिनुपर्छ र त्यस्तो व्यक्तिलाई पासपोर्ट दिनुहुन्न, बाहिर नपठाउने, नभए यहाँ जनता छैन, सिद्धिसक्यो जनताहरू, अब सिद्धिसक्यो।
तर नेपालमा यस्ता अभियानहरू स्थानीय तहको स्तरबाट भने सुरु भइसकेका छन्, जसको उदाहरण हो पाल्पाको रिद्धिकोट। यो गाउँपालिकाले 2 भन्दा बढी सन्तान जन्माउनेलाई भत्ता दिने अभियान नै चलाएको छ। गाउँमा बसेर काम गर्ने जनशक्ति अभाव हुन थालेपछि रिद्धिकोटले 2 भन्दा बढी सन्तान जन्माउनेलाई 5,000 रुपैयाँ दिन्छ। हामीले यो सामग्री तयार पार्दासम्म एकजनाले मात्र यस्तो भत्ता पाएको गाउँपालिकाका प्रवक्ता प्रकाश रायमाझी बताउँछ। विवाहको उमेर घटाउने प्रस्ताव। जेन जी पुस्ताको अघिल्लो 2 पुस्तालाई मात्र हेर्ने हो भने आमाको विवाह 15 देखि 20 वर्ष हाराहारी र हजुरआमाको विवाह 8 देखि 12 वर्ष हाराहारीमा हुने गर्थ्यो। तर अहिलेका युवा युवतीले 30 वर्षभन्दा पहिले विवाह गर्न रुचाउँदैनन्। छोराछोरीको हकमा भन्ने हो भने आमा बुबाको मानसिकता बदलिएको छ। पहिले छोरीहरूलाई विवाह गर्न दबाब दिन्थ्यो, रूढिवादी परम्परा नै भन्नुपर्छ, रजस्वला भएकी छोरी घरमा राख्नुहुन्न, त्यस अगावै विवाह गराइहाल्नुपर्छ भन्ने मान्यता थियो। त्यो अहिले लगभग अन्त्य भइसकेको छ। तर अहिले छोरी मन्जुर नभएसम्म विवाह गर्न आमा बाबुले पनि खासै दबाब दिँदैनन्। आफ्नो भविष्यको चिन्तामा पछिल्लो पुस्ता विवाह गर्न ढिलाइ गरिरहेको छ। ढिला गरी विवाह गर्नेहरूले 1 वा 2 मात्र बच्चा जन्माउनुपर्छ भन्ने सोच राख्दछन्। यसले पनि जनसङ्ख्या वृद्धि दरमा असर पर्ने देखिन्छ। यही कारण पछिल्लो समय सरकारले नै विवाह गर्ने उमेर घटाउनु पर्ने बहस छेडेको हो। विवाह गर्ने उमेर घटाउनु पर्ने बहस चल्नुको अर्को कारण चाहिँ हालको कानुनले 18 वर्ष मुनिका बालबालिका मन्जुरीमा शारीरिक सम्बन्ध राखे पनि बलात्कार ठहर गर्छ। यसबाट धेरै पुरुषहरू पीडित छन्। त्यसैले विवाह गर्ने उमेर 18 वर्ष बनाउनुपर्छ भन्ने आवाज उठेको हो। यसबारे संसदले काम गरिरहेकै छ।
20 वर्षबाट विवाह गर्ने उमेर 18 वर्षमा झारेपछि चाँडै विवाह गर्नेको संख्या पनि बढ्ने र बलात्कारका केसहरूमा पनि कमी आउन सक्ने भएकाले विवाहको उमेर घटाउन सरकार तयार रहेको गृहमन्त्री रमेश लेखकको भनाइ थियो। मुलुकी अपराध संहिता ऐन 2074 अनुसार 20 वर्ष उमेर नपुगी कसैले विवाह गर्न वा गराउन मिल्दैन। यो अहिलेको व्यवस्था हो। योभन्दा अगावै भएको विवाह स्वत बदर हुने र त्यस बमोजिमको कसुर गर्ने व्यक्तिलाई 3 वर्षसम्म कैद र 30,000 रुपैयाँ जरिवाना हुने व्यवस्था छ। विवाहको उमेर घटाउने कसुरमा सरकार जुटेपछि यसबारे दुई मत देखिएको छ। एक थरीले विवाहको उमेर घटाएको खण्डमा बलात्कारका घटनामा कमी आउने भएकाले विवाहको उमेर घटाउनु राम्रो भएको मत राखेका छन्, तर अर्को थरी भने विवाहको उमेर घटाउने विषयको विपक्षमा उभिएको छ। 17-18 वर्षको उमेरमा शारीरिक रूपमा परिपक्व देखि पनि मानसिक रूपमा भने त्यति परिपक्व हुन सक्दैनन् र आफ्नो आमा बाको घरमा रमाइलो गर्दै हुर्किरहेकी एउटी छोरीले परिवारको जिम्मेवारी धान्न नसकेकै कारण हिंसा, दुर्व्यवहार, अपहेलना र कैयौँ पीडाहरू खेप्नुपर्ने अवस्था आउन सक्ने अर्को थरीको मत छ। जनसङ्ख्याको वृद्धि दरमा आएको कमीले नेपालले महत्त्वपूर्ण अवसर गुमाउँदैछ भने ठूला जोखिमहरू निम्तिँदैछन्। 30 वर्षपछि बुढ्यौली समाज, आगामी 30 वर्षमा नेपाल बुढ्यौली समाज बन्दैछ। अर्थात् 30 वर्षपछि नेपालमा बुढाबुढी मात्र बाँकी रहनेछन्। यो समयमा जनसङ्ख्या नीतिमा व्यापक फेरबदल नभए जटिल आर्थिक र सामाजिक प्रभाव झेल्नुपर्ने चेतावनी जनसङ्ख्याविदहरूको छ। 60 वर्षमाथिका जनसङ्ख्या बढ्दै जानु र 15 वर्ष मुनिका जनसङ्ख्या घट्दै जानु स्वाभाविक परिवर्तन भए पनि नेपाल जस्तो विकासशील देशका लागि भने यो गम्भीर हो। राष्ट्रिय जनगणना 2078ले विक्रम सम्वत 2111मा नेपाल बुढ्यौली समाजमा रूपान्तरण भइसक्ने प्रक्षेपण गरेको छ। घर परिवारमा वृद्ध वृद्धाहरू मात्रै एक्लै रहनुपर्ने स्थिति पनि झन्झन बढ्दै जाने देखिन्छ। यसको संकेत अहिले युवा पुस्ताको विदेश पलायनको तथ्याङ्क मात्र हेर्दा पनि स्पष्ट हुन्छ। नेपालले अहिले पनि वृद्ध भत्ता लगायत विभिन्न शीर्षकमा सामाजिक सुरक्षा अन्तर्गत वर्षेनी 1 खर्ब रुपैयाँ भन्दा धेरै खर्च गरिरहेको छ। आगामी वर्षहरूमा त्यो रकम अत्यधिक बढ्न सक्ने कुराको सोझै अनुमान लगाउन सकिन्छ। त्यसकारण सरकार अब जनसङ्ख्या नियन्त्रण होइन, व्यवस्थापनको नीति लिनुपर्ने दबावमा देखिन्छ। जनसाङ्ख्यिक लाभ लिने समय 30 वर्ष मात्र। नेपालसँग जनसाङ्ख्यिक लाभ लिने समय पनि निकै कम हुँदै गएको छ। अर्थात् यो भनेको जनसाङ्ख्यिक लाभ भनेको उमेर संरचनामा आउने परिवर्तनका कारण प्राप्त हुने आर्थिक वृद्धिको सम्भावनालाई बुझिन्छ। अर्थात् कम विवाह गर्ने उमेर समूहका मानिसको संख्या कति छ भन्ने कुराले यसको निर्धारण गर्छ। नेपालको सन्दर्भमा यस्तो लाभ लिने मौका अबको 28 वर्ष मात्र छ। तथ्याङ्क कार्यालयको प्रतिवेदन अनुसार अबको 27 वर्ष अर्थात् विक्रम सम्वत 2108 सालसम्म जनसाङ्ख्यिक लाभ लिन सक्ने अवस्था देखिन्छ। कुल जनसङ्ख्या वृद्धि दर 0.92 को तुलनामा काम गर्ने उमेरको जनसङ्ख्या वृद्धि दर 1.75% रहेको देखिएको छ। यस आधारमा नेपाल 2048 देखि 58मै लाभांश लिने चरणमा प्रवेश गरेको छ। यो विक्रमसम्म 2091 सालमा बाहिरिने सम्भावना छ। आजको समयसम्म आइपुग्दा नेपालले यस्तो लाभको सवालमा आधा समय घर्काइसकेको छ। नेपाल आजको दिनमा सबैभन्दा उर्वर मानवीय शक्ति भएको मुलुकका रूपमा रहेको कार्यालयको निष्कर्ष छ। अबको 30 वर्षपछि यो जनसङ्ख्या पनि बुढ्यौली बढ्दै जाने र जन्मदर पनि कम हुँदा आर्थिक र सामाजिक विकासमा नेपाल फेरि पिछडिन सक्ने जोखिम बढाउँछ। यसका लागि सरकारले मुलुकमा गरिबी, राष्ट्रिय आयको विषय वितरण, व्यापार घाटा जस्ता चुनौती समाधान गर्नुपर्ने देखिन्छ। देश छाड्नेको संख्या बढ्दै रोजगारीको सिलसिलामा विदेश जानुलाई सामान्य मान्न सकिन्छ। जसरी देश रित्तिनै लाग्यो भन्ने भाष्य निर्माण गरिएको छ, त्यो आफैमा पुष्टि हुन आरोप होइन। उदाहरणका लागि सन् 2023मा 16,03,000 विदेशीदा 12,63,000 नेपाली स्वदेश पनि फर्किएका छन्। सन् 2024मा पनि त्यति नै 16,05,000 नेपाली विदेशीदा 14,05,000 स्वदेश फर्किएका छन्। देश खत्तमै भइसक्यो भन्ने अवस्था तत्काल छैन, तर अब हामीले देखाउने तथ्याङ्क केही वर्षमा बढ्दै जाने हो भने त्यो चाहिँ घातक हुन सक्छ। पछिल्लो समय रोजगारीका सिलसिलामा होइन, नेपाल देश र स्थायी रूपमै छाड्नेहरूको संख्या बढ्न थालेको छ। मुलुकमा बढ्दो भ्रष्टाचार, राजनीतिक खिचातानी, अराजकता, बेथिति, बेरोजगारी जस्ता कारणले वाक्क दिक्क भएर नेपालीहरूले सधैँका लागि देश छाड्ने क्रम बढ्दो रूपमा गएको देखिन्छ। सरकारी तथ्याङ्क हेर्ने हो भने पछिल्लो 2 वर्षमा मात्रै 1,37,000 नेपाली स्थानीय रूपमै देश छाडेर विदेश बसाइ सरेका छन्।
अध्यागमन कार्यालयबाट प्राप्त तथ्याङ्क अनुसार सन् 2023मा मात्रै स्थायी रूपमा विदेशमा बसाई सरेर 70,915 नेपाली गएका छन् भने सन् 2024मा 66,835 नेपाली उतै बस्ने गरी गएका छन्। यसले ठूलो संख्यामा नेपाली देश नै छाडेर विदेशमा बसाई सरिरहेको देखाएको छ। यी सबै सुरुमा रोजगारीका लागि जाने र त्यहीँ बस्नेहरू हुन्। अर्थात् विदेश जानुका जुन कारण हामीले माथि उल्लेख गर्यौं त्यसको निराकरणका लागि उपाय नखोजे यो संख्या विकराल बन्न सक्ने जोखिम चाहिन्छ। नेपालको जस्तै अवस्था कुनै समय चीनमा पनि थियो। माओत्से तुङको सिद्धान्त थियो, जनसंख्या वृद्धि देश सशक्तिकरणको आधार हो। यही सिद्धान्त अनुसार 1949बाट 1976सम्म पुग्दा चीनको जनसंख्या वृद्धि 540 मिलियनबाट 940 मिलियन पुग्यो। जनसंख्या ह्वात्तै बढेपछि चीन चिन्तित बन्यो। 1970को सुरुबाट नै चीनले आफ्ना नागरिकलाई ढिलो विवाह गर्न र दुईवटा मात्रै सन्तान जन्माउन प्रोत्साहन गर्यो। त्यति हुँदा पनि चीनको प्रजनन दरमा कमी आउन सकेन। निकै छलफल र वाद विवादका बावजुद चीन सरकारले सन् 1979देखि 2015सम्म एक बच्चा वा सन्तान नीति लागू गर्यो। आजभन्दा एक दशक अगाडिसम्म बढ्दो जनसङ्ख्यालाई नियन्त्रण गर्ने एक सन्तान मात्र जन्माउने नीति लिएको चीनलाई अहिले जनशक्ति अभावले सताउन थालेको छ। एक बच्चा नीति गरेपछि सन् 1997बाट 2010सम्ममा प्रजनन दर 2.8बाट 1.5सम्म ओह्रालो लाग्यो। एक बच्चा नीतिले चीनको महिला र पुरुषको अनुपातलाई अप्राकृतिक बनायो। यो असन्तुलित अनुपातले विभिन्न समस्या देखा परे र चीन सरकार एक बच्चा नीति खारेज गर्न बाध्य भयो। अहिले चीन सरकारले बच्चा जन्माउन प्रोत्साहन गरे पनि जन्मदर भने बढिरहेको छैन। नेपालमा हामीले जुन समस्याबारे यसअघि उल्लेख गर्यौं, हामीले चीनको जतिसुकै विकास देखे पनि त्यहाँका युवाहरूमा समेत नेपाली युवा जस्तै छटपटी र समस्याले झेलिएको छ। नेपाल चिन्ताजनक स्थितिमा पुगेको हो। जनसङ्ख्यालाई लिएर छिमेकी मुलुक चीनको झै नेपालले चिन्ता लिनुपर्ने अवस्था आइपुगेको हो त? अहिले नै त्यो अवस्था आएको भने देखिँदैन, तर उपयुक्त निर्णय नलिए त्यो अवस्था नआउला भन्न सकिने अवस्था पनि छैन। नेपालको जनसङ्ख्या अहिलेको अवस्था चिन्ताजनक अवस्थाले नघटे पनि तर वृद्धि दर र प्रजनन दरमै कमी आएका कारण भविष्यमा जनसाङ्ख्यिकीय सङ्क्रमण बढ्दै जाने देखिएको विज्ञहरूको चेतावनी छ। जनसङ्ख्यामा कमी आए काम गर्ने उमेर समूहमा कमी आउने र त्यसले आर्थिक वृद्धिलाई बाधा पुग्छ। मुलुकको विकासको पछाडि जनसङ्ख्याको मुख्य भूमिका हुने कुरालाई ख्याल राख्ने हामी जस्तो विकासशील देशमा युवा शक्तिको आवश्यकता लगायत विषयलाई पनि ध्यान दिएर सरकारले आवश्यक कदम चाल्न ढिला भइसकेको छ। हवस् त, तथ्य तलास सकियो। बिदा दिनुहोस्। नमस्कार।